परमेश्वरले अन्य जातिहरूलाई चाहिँ कुन प्रकारले न्याय गर्छ, सुसमाचारै नसुनेको मान्छेहरूलाई चाहिँ कुन हिसाबले न्याय लिनुहुन्छ भनेर धेरैले सोधेको मैले सुनेको छु। त्यसको उत्तर चाहिँ नि रोमी 2 मा तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। त्यहाँ के लेखेको छ भने कि मान्छेको भित्र चाहिँ नि राम्रो र नराम्रोको ज्ञान चाहिँ पहिल्यैबाट परमेश्वरले तिनीहरूलाई दिएको हुन्छ। अनि त्यो चाहिँ हामीले कन्सियन्स भन्छौँ कि विवेक भन्छौँ। सो हरेकको जीवनमा विवेक हुन्छ। अनि यदि राम्रो काम गर्दा खुसी हुन्छ भने नराम्रो काम गर्दाखेरि त्यो विवेकले त्यो मान्छेलाई दोष दिन्छ। सो ऊ आफै न्यायमा पर्छ, कसैले न्याय गर्न पर्दैन। परमेश्वरले नि हामीहरूलाई त्यो विवेकसँग उहाँले हामीलाई सृष्टि गर्नुभएको। सो जुनै पनि विचार हामी गर्छौँ, जुनै पनि काम गर्छौँ, बाइबलै नपढेको मान्छेले पनि राम्रो काम गर्दा खुसी हुन्छ, नराम्रो काम गर्दा ऊ दोषी ठहरिन्छ। त्यसको अर्थ परमेश्वरको अगाडि सबैजना चाहिँ जिम्मेवार छ, आफ्नो आफ्नो एक्सन्सको, आफ्नो आफ्नो विचारको उनीहरू रेस्पोन्सिबल, उनीहरूलाई एकाउन्टेबल ठान्छ भनेर परमेश्वरको वचनले हामीहरूलाई बताउँदछ। तपाईँले भन्नुहुन्छ होला मलाई उद्धारकर्ताको, मलाई कसैको पनि खाँचो छैन, किनभने मैले पापै गरेको छुइनँ। प्रस्थान 20 मा तपाईँले हेर्नुभयो भने के तपाईँले छिमेकीको कुनै पनि कुराहरू तपाईँले लोभ गर्नुभएको छैन? परमेश्वरलाई तपाईँले सधैँभरि प्राथमिकता दिनुभएको छ त? के तपाईँले अर्काको सम्पत्तिमा आँखा लगाउनु भएको छैन र? कहिले तपाईँले झुटा बोल्नु भएको छैन र? के तपाईँले कहिले पनि अरूको विरुद्धमा नराम्रो सोच्नु भएको छैन र? त्यसको अर्थ के हो भने कि हामीहरूले यो व्यवस्थालाई हामीले तोडेको हुन्छौँ। हामीले सबै नियम पालनहरू गरेको हामीले गर्न सक्दैनौँ। तपाईँले परमेश्वरको वचनमा तपाईँले हेर्नुभयो भने म यो डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँ के लेखेको छ भने कि यदि तिमीहरूले 10वटामा 9वटा चाहिँ आज्ञा तिमीले पुरा गर्यौ र एउटामा चुक्यौ भने त्यो 10वटामा चुकेको हो भनेर परमेश्वरको वचनले बताउँदछ। सो परमेश्वरले जब व्यवस्था ल्याउनु भयो, जब व्यवस्था हामीहरूलाई प्रेममा दिनुभयो नि, हामीलाई निचा गिराउन र हामीलाई कन्डेम गर्न उहाँले दिनु भएन। तर व्यवस्थाको उद्देश्य चाहिँ के हो भने कि हामीहरूले पाप देखुन्, पापले हामीहरूलाई नाश गरिरहेको देखुन्, पापको ओनार देखुन्, पापलाई हामीहरूले देखुन् र हामीहरूले त्यो पापबाट मुक्त हुनका लागि हामीले कतिवटा प्रयास गरिसक्यौँ र सकेनौँ। र जब हामीहरूले अन्तिम अवस्थामा अब मलाई चाहिँ कसैले हेल्प गर्नुपर्छ, मलाई यो पापी जीवन, यो दलदलबाट, पापको दलदलबाट, पापको यो शोषणबाट मलाई उद्धार अनि मुक्ति चाहिएको छ भनेर जब तपाईँ महसुस गर्नुहुन्छ र तपाईँले उद्धारकर्तालाई तपाईँले खोज्नुहुन्छ नि, तब चाहिँ व्यवस्थाको उद्देश्य चाहिँ पुरा हुन्छ। अनि प्रभु येशू ख्रीष्टमा चाहिँ व्यवस्था पुरा भएको छ र प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँलाई उद्धार अनि मुक्ति दिन सक्नुहुन्छ। तपाईँ यदि चाहनुहुन्छ कि तपाईँ त्यो दलदलमा तपाईँ हुनुहुन्छ र यदि तपाईँले प्रभु येशू ख्रीष्टमा तपाईँ जीवन चाहनुहुन्छ, त्यहाँबाट उम्कन चाहनुहुन्छ भने तपाईँ म सँगसँगै यो प्रार्थना तपाईँले गर्न सक्नुहुन्छ। प्रभु येशू, मलाई तपाईँको खाँचो छ। मैले हरेक कोसिस गरेर पनि मैले यो पापबाट म मुक्त हुन सकेन, तर म तपाईँमा विश्वास गर्छु, तपाईँको अगाडि आउँछु र मेरो पापलाई म स्वीकार गर्छु। मलाई तपाईँले क्षमा गर्नुहोस्, मलाई तपाईँको रगतले धुनुहोस् र मेरो जीवन तपाईँमा म अर्पण गर्दछु। तपाईँलाई मेरो प्रभु र मुक्तिदाता भनेर म ग्रहण गर्दछु। म भित्र आउनुहोस्, मलाई तपाईँले लिन आओस् र मेरो जीवन तपाईँमा म अर्पण गर्छु र यो जीवनबाट तपाईँ महिमित हुनुहोस्। येशूको नाउँमा आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने कमेन्टमा तपाईँले "I receive Jesus as my Lord and Savior" भनेर तपाईँले लेखी पठाउनुहोला। अनि म प्रार्थना गर्छु कि तपाईँले अझ प्रभुको हृदयका कुराहरू बुझेर लानुहुनेछ। Like and follow for more.